धन्यवाद होस्। यो समय दिनुहुने यसै तोचिकी मण्डलीका अगुवा मनखुसी कले दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। र वचनको लागि प्रार्थना गर्नुहुने परमेश्वरका छोरी हरिकला राईलाई पनि धेरै धेरै धन्यवाद छ।
निरकुमारी।
निरकुमारीलाई पनि धेरै धेरै धन्यवाद छ। र साथै यहाँ उपस्थित रहनुभएका टाढा र नजिकबाट यसरी परमेश्वरको आराधना सेवा सङ्गतिमा पाल्नुहुने सम्पूर्ण परमेश्वरका जनहरूलाई प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैलाई जय मसीह।
जय मसीह।
हामी जापानमा छौँ, यस्तो व्यस्तता छौँ, हामी एक दिन काममा नगए पनि एकदमै हामीलाई तनाव हुने ठाउँमा हामी समय निकाल्न एकदमै गाह्रो हुन्छ। तर परमेश्वरको वचनले उत्पत्तिदेखि प्रकाशसम्म हेर्ने हो भने तपाईँ र मलाई चाहिँ उहाँको आराधना सङ्गति गर्नको निमित्त तपाईँ र मलाई चाहिँ आफ्नो स्थानीय मण्डलीमा आबद्ध हुन चाहिँ परमेश्वरले आह्वान गर्दै हुनुहुन्छ। त्यसकारण हामी व्यस्तता छौँ र पनि आफ्नो व्यस्ततालाई केही समयको निम्ति हामी छुटाएर भए पनि हामी चाहिँ परमेश्वरको यो महिमा गर्नको हामी आएका छौँ र हामी केही वचनहरू सुन्नेछौँ। जसरी मानिस हृष्टपुष्ट हुनुको निमित्त विभिन्न आहारको आवश्यकता पर्दछ, विभिन्न भिटामिनको आवश्यकता पर्दछ, तब मानिस निरोगी हुन्छ। यदि तपाईँ र म आत्मामा बलियो हुनु छ भने तपाईँ र मैले वचन सुन्नै पर्छ। यदि तपाईँ र मैले वचन सुन्दैन भने तपाईँ र म परिपक्वता हुँदैन। जसरी कि गत हप्ता तपाईँहरू कतिको थाहा छ, अनि राजकुमार भाइले के अरे परिपक्व र अपरिपक्वताको बारेमा हामीलाई वचन बोल्नु भएको। त्यही भएर चाहिँ हामी यदि स्ट्रङ हुनु छ भने तपाईँ र मैले वचन सुन्नु एकदमै नितान्त आवश्यकता छ। आमेन। भन्दै हामी आजको वचन हामी तर्फ जानेछौँ। यदि तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने मसँगै अनि सुसमाचारको पुस्तक नयाँ करार लुका 5 अध्यायको 1 देखि हामी 11 सम्म हेर्नेछौँ। मैले फेरि दोहोऱ्याएँ तपाईँहरूको बिचमा लुकाको पुस्तक अनि 5 अध्यायको 1 देखि 11 सम्म हेर्नेछौँ। त्यहाँ शीर्षकमा पनि लेखेको छ कि प्रथम चेलाहरू भनेर। म तपाईँहरूको माझमा म आजको यो वचनलाई चाहिँ पाठ गर्ने अनुमति माग्दै म वाचन गर्नेछु। यहाँ एक पदमा यसरी लेखेको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलामठेला गरिरहेको थियो अनि उहाँ गनसरेत तालको किनारामा उभिरहनु भएको थियो। उहाँले तालको किनारामा दुईवटा ढुङ्गा देख्नुभयो, तर जालाहरू चाहिँ ढुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। 3 पद, ती दुई मध्ये एउटा ढुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले ढुङ्गालाई किनारबाट अलि पर लैजान लगाउनुभयो। उहाँले ढुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। 4 पद, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। 5 पद, तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मिहिनेत गरेर पनि केही फेला परेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हानेछु। अनि जब यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाड्न लागे। 7 पद, तिनीहरूले अर्को ढुङ्गामा भएका साझेदारीहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै ढुङ्गा माछाले भरे, यहाँसम्म कि ढुङ्गाहरू डुब्न लाग्यो। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दीका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदारी थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराउ, अब उपरान्त तिमीहरू मानिसहरूलाई पक्रिनेछौ। 11 पद, अनि जब तिनीहरूले आफ्ना ढुङ्गाहरू पाखामा ल्याए, तिनीहरू सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन। यो वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आजको मेरो वचनको टपिक छ, परमेश्वरको आज्ञा पालन गर्नुहोस् र आशिष पाउनुहोस्। मैले फेरि पनि दोहोऱ्याएँ, परमेश्वरको आज्ञा पालन गर्नुहोस् र आशिष पाउनुहोस्। Obey God and be blessed. कैयौँ पटक तपाईँ र म चाहिँ मण्डलीभित्र हामी जान्छौँ, आराधना सङ्गतिमा हामी प्रवेश हुन्छौँ र मण्डली बस्दै गर्दाखेरि जब जब हाम्रा वक्ताहरूले, म जस्तै परमेश्वरका वचन बोल्ने वक्ताहरू जब पुलपिटमा वचन बोल्छन् तब ध्यानसित त्यो वचनमा फोकस हुँदैनौँ। आज म चाहिँ जान्तीमा गएँ, मेरो एक माना आउँथ्यो अथवा म अहिले रुममा मेरो कपडा धुनु पर्थ्यो भनेर हामी चाहिँ वचनमा भन्दा नि फोकस आफ्नो कामप्रति, परिवारप्रति हामी चाहिँ हुन्छौँ। त्यही भएको कारणले हाम्रो जीवनमा चाहिँ त्यो वचनले हाम्रो जीवनलाई चाहिँ प्रभावकारी हुन सक्दैन। किनकि हामीले परमेश्वरको वचन सुन्नुपर्ने ठाउँमा चाहिँ नसुनिकन हामीले अन्यत्र हाम्रो एउटा परिवार, हाम्रो कामप्रति एउटा फोकस गरेको कारणले गर्दाखेरि चाहिँ त्यो वचन चाहे जुनै वक्ताले अथवा जुनै अगम वक्ताले वचन बोले तापनि त्यो प्रभावकारी हुँदैन, किनकि त्यो वचनमा फोकस नभएको कारण गर्दाखेरि। त्यो भएको कारण गर्दा चाहिँ जब जब हामी वचन बोल्छौँ, चाहे त्यो हिन्दीमा होस्, चाहे उर्दूमा होस्, चाहे नेपालीमा होस्, अथवा त्यो तपाईँलाई त्यो कुनै पनि मन नपरे तापनि अनि त्यो वचन सुन्दै जानुभयो भने तपाईँ चाहिँ आशिष हुन्छ र परमेश्वरले तपाईँको जीवनमा चाहिँ एउटा भनौँ रिभाइभल यानि जागृति ल्याउनेछ भन्ने म विश्वास गर्दछु। त्यही भएर चाहिँ हामीले सधैँ तपाईँ र मलाई त्यो वचन सुन्दै गर्दाखेरि त्यो वचन बोरिङ लाग्न सक्छ अथवा दिक्क लाग्न सक्छ। त्यो वचन चाहिँ तपाईँ र म चाहिँ सदैव वचनप्रति हामी फोकस रहनु नितान्त आवश्यकता छ। आमेन। म तपाईँको बिचमा मैले एउटा बुँदा नम्बर 1 बनाएको छु। मानिसहरू परमेश्वरको वचन सुन्न लालायत थिए। मैले बुँदा नम्बर 1, मानिसहरू परमेश्वरको वचन सुन्न लालायत थिए। हामी एक पदमा हेर्ने, सुन्नुहोस् है त, एक पदमा हेर्नेछौँ। एक पदमा यसरी भनेको छन् कि मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलाम ठेला गरेको थियो अनि उहाँ गनासरेतको तालको किनारामा उभिरहएको थियो। उहाँले तालको किनारमा के अरे यहाँ चाहिँ हेर्ने हो भने चाहिँ यहाँ यो 5 अध्यायभन्दा अगाडि तपाईँ 4 अध्यायमा जानुभयो भने नि प्रभु येशू ख्रिस्टले उहाँले 3.5 वर्षको सेवाको दौरानमा विभिन्न आश्चर्यकर्म मिराकल गरेको छन्, के चमत्कार गरेको छन्। जन्मेदेखिका लङ्गडाहरू, जन्मेदेखिका अन्धहरू, जन्मेदेखिका बहिरीहरूलाई चाहिँ उहाँले हिलिङ गरेको छन्, उहाँले चङ्गाई गरेका छन्। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँको वचन सुन्न मानिसहरू उहाँले हामी हेर्ने हो भने अहिले धेरैभन्दा धेरै तपाईँ हाम्रो युट्युबमा हेर्नु भने बेनिनको सेवकाईमा, इन्डियाको के अरे पावल दिनाकरणको सेवकाईहरूमा केही वर्ष अगाडि तपाईँ के अरे त्यो पन्जाबको के बज्र सिंह पनि झेलाउनु छ नि, उहाँको सेवकाईमा मान्छेहरू त नेपालदेखि उहाँलाई भेट्नलाई एउटा टिकटको 25,000 लिँदो रहेछ। उहाँसँग उहाँको जुन के अरे मिसरीमा एटेन्ड हुनुलाई मेरै गाउँकै एल्डरहरू जानुभएको थियो कि किन लालायत भन्दा उहाँको वचनमा प्रभावकारी थियो। त्यो भएको कारण गर्दाखेरि हो। मैले भन्न खोजेको चाहिँ जब प्रभु येशू ख्रिस्टले जब बोल्दाखेरि चाहिँ मानिसहरूको हृदय चङ्गाई हुन्थ्यो, शारीरिक मात्रै चङ्गाई हुन उनीहरूको आनन्द लाग्थ्यो। त्यही भएर चाहिँ त्यतिखेर चाहिँ जुन गन्नेसरेत भनेको त्यो ठाउँ चाहिँ त्यो येशूको एउटा त्यो गलिलको सहर त्यो कफरनहुमबाट चाहिँ अलिक त्यो टाढा पर्ने थियो। त्यो चाहिँ 25 किलोमिटर टाढा पर्थ्यो। 25 किलोमिटर भनेको पनि धेरै टाढा हो नि त। यहाँ अहिले हामी तोचिकीबाट यहाँ आउला कति नै 2 किलोमिटर होला होइन, तर पनि हामी चाहिँ त्यो त उनीहरूको धेरै टाढा टाढाबाट हाम्रो पहिला धादिङ, मेरो चाहिँ घर चाहिँ रुबिहाली हो धादिङ, तर धादिङ बेसी आउनलाई पनि 3 दिन हामी बास बसेर आउनु पर्थ्यो कि हो। उहाँको वचन सुन्न पनि त्यो मानिसहरू चाहिँ त्यसरी बास बसेर आउँथ्यो। त्यही भएर चाहिँ मानिसहरू चाहिँ परमेश्वरको वचन सुन्न लालायत भएको थियो, लालायत हुन्थ्यो। अनि त्यतिखेर चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ त्यो गलिलको एउटा चाहिँ सहरमा चाहिँ कफरनहुममा चाहिँ गएर चाहिँ शबतको दिनमा चाहिँ शिक्षा दिन लाग्नु भएको थियो। अनि शिक्षा दिन लाग्दाखेरि मान्छेहरूको चाहिँ बिचमा चाहिँ ठेलाम ठेला भइरहेको कारणले गर्दा चाहिँ यहाँ चाहिँ होइन ठेलाम ठेला भइरहेको कारणले गर्दा चाहिँ अनि के गरौँ के गरौँ हुन्छ। यदि अहिलेको स्टेजमा हो भने मान्छेहरूले चाहिँ स्टेज बनाउँथ्यो होला नि। अहिले ज्योति मगर हेऱ्यो भने चाहिँ युवाहरू त आमामा उहाँको नाचलाई हेर्दा, उहाँको के अरे शारीरिक फिगर हेरेर मान्छेहरू त लालायत हुन्छ नि।
होइन, लालायत हुन्छ, ज्योति मगर आयो भनेर ठेला ठेला हुन्छ नि। किन? अनि किनकि अहिले ज्योति मगर देखाउनको लागि त स्टेज बनाएको थियो नि। अनि प्रभु येशू ख्रीष्ट पालामा चाहिँ स्टेजको त्यो कन्सेप्ट आएको थिएन। त्यही भएको कारण गर्दा चाहिँ त्यो ठेलाम ठेला गरिरहेको देखेको। त्यही भएको कारण चाहिँ यहाँ दुई पदमा भन्दछन्, सुन्नुहोस् है त, दुई पदमा। अनि दुई पदमा चाहिँ के भन्छन् भन्दा चाहिँ उहाँले तालका किनारमा दुईवटा ढुङ्गा देख्नुभयो, तर जालाहरू चाहिँ ढुङ्गा बाहिर बसी आफ्ना जालाहरू धोइरहेको थियो। प्रभु येशू ख्रीष्ट अब त मान्छेहरूको बिचमा ठेला ठेला बसी प्रभु येशू पनि होस् मान्छे प्रभु येशू ख्रीष्टलाई I contact गर्न खोज्छ। तपाईँ र म चाहिँ म पनि एउटा यस्तो मेरो पनि एउटा नेचर छ कि म I contact, तपाईँहरूले मलाई हेर्नुहोस्, मैले तपाईँहरू देखाउँछु भन्छ क्या, त्यसलाई चाहिँ I contact एक्लै एक्लै अर्कालाई हेर्ने क्या। अनि पो यो मेरो के अरे वचनप्रति एकदमै भनौँ न ध्यान रहेछ भन्ने हुन्छ। अनि जस्तै मैले बोलिरहेको हुन्छ, तपाईँहरू यो सुनेर ए मेरो वचनप्रति उहाँहरू चाहिँ त्यति इन्ट्रेस्ट रहेन भन्ने हुन्छ। हो, प्रभु येशू ख्रीष्टले पनि त्यतिको भिडमा वचन बोल्दै गर्दाखेरि, प्रचार गर्दै, शिक्षा गर्दै I contact गर्नु खोजेको थियो। त्यही भएर चाहिँ उहाँ मान्छे भिड ठेलाम ठेला बढेपछि त उहाँले चाहिँ एउटा आइडिया लगाउनु भयो। त्यहाँ चाहिँ एउटा किनारमा, यहाँ तपाईँहरूकोमा चाहिँ कहिले समुद्र हो, खास ताल होइन है, समुद्र हो खास चाहिँ। इजरायलमा चाहिँ ताल चाहिँ हुँदैन प्रायः जसो, समुद्रै हो, गल्फ कन्ट्री हो खास चाहिँ। तर समुद्र भनेको चाहिँ मैले पहिलोपटक कुवेत देशमा पुगेर मात्र थाहा पाएँ होइन। अहिलेसम्म म माफ गर्नु, मैले पोखराको तालहरू पनि पोखरासम्मै पुगेको छैन होइन, पोखराहरू अनि तर समुद्र भन्ने कुरो त कस्तो हुन्छ मैले जब कुवेतमा मैले हेरेँ तब मात्र थाहा पाएँ। अनि त्यो विशाल हुन्छ होइन, त्यो भएको कारणले खास ताल यहाँ लेखेको छ, खास समुद्र हो। समुद्रको किनारमा दुईवटा ढुङ्गाहरू देख्नुभयो, किनभने जालहरू भन्ने शब्द रहेको छ। माछा मार्ने व्यक्तिहरू पत्रुस, यूहन्ना र याकुब र तीनजना व्यक्तिहरू थियो। उनीहरू चाहिँ के अरे जालहरू चाहिँ ढुङ्गाहरूमा चाहिँ धोइरहेको थियो। त्यो भएको कारण गर्दा चाहिँ किन भन्दा त्यो येशूले चाहिँ त्यस ठाउँमा चाहिँ बसेर वचन प्रचार गर्न सकेन भन्दा चाहिँ भिडको कारणले चारैपट्टि ठेलाम ठेला गरिरहेको कारणले गर्दा चाहिँ मानिसहरूबाट केही पर र अर्को ठाउँमाबाट चाहिँ सिद्ध दिन चाहनुहुन्थ्यो उहाँ चाहिँ। त्यो भएको कारण गर्दा चाहिँ हामी 3 पदमा हेर्ने भन्छ, 3 पदमा यसो भन्छ, तीमध्ये हेर्नुहोस् त, तीमध्ये एउटा ढुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा चढेर उहाँले ढुङ्गालाई किनारबाट अलिक पर लैजान लगाउनु भयो। उहाँले ढुङ्गामा चढेर भिडलाई शिक्षा दिन लाग्नुभयो। त्यसपछि प्रभु येशू ख्रीष्टले एउटा त्यसलाई बुद्धिको वरदान भन्छ। हामी वरदान हेर्ने हो भने तपाईँले वरदान चाहिँ 9वटा वरदानहरू हुन्छन्। तपाईँले के अरे पहिलो कोरिन्थी 12 अध्यायको आत्मिक वरदान भन्ने 4 पदबाट हेर्नु होला। 9वटा वरदानमा पनि त्यसमा ब्रान्चेसहरू हुन्छन्। अनि यसमा चाहिँ एउटा बुद्धिको वरदान, बुद्धिको वरदान के छ भन्दा चाहिँ अब मैले यो भिडलाई मेरो शिक्षा अथवा प्रचार गर्न, मेरो टिचिङ र प्रिचिङ गर्न नसकिने रहेछ। अब यो भिडलाई भनेर म चाहिँ अब यो मेरो वचन नसुनिकन छेला तपाईँहरूले कतिको सुन्नु भएको छ, इन्डियामा चाहिँ धेरै मेला लाग्दो रहेछ यो धेरै यो, अनि मेला लाग्ने बेलामा चाहिँ उनीहरूको यो जुन पूजाहरू भेट्न अब मान्छेहरूको ठेला ठेला गरिरहेको पुलै भाँचेर सयौँ मान्छेहरू मरेको घटनाहरू छ नि। हिजो अस्ति भर्खर मात्र पनि के अरे 100 जनाभन्दा मान्छेहरू मरेको छन्। हो, त्यो नहोस्, मानिसलाई क्षति नहोस् भन्नको खातिर प्रभु येशू ख्रीष्टले चाहिँ त्यसलाई पत्रुसको जुन सिमोन भन्ने यहाँ प्रयोग गरेको सिमोन भनेको नै पत्रुस हो। पत्रुसको ढुङ्गामा चढेर उहाँले चाहिँ त्यो ढुङ्गालाई किनाराबाट अलिक पर लाउनु भनेको मतलब समुद्रमा लानुभयो। समुद्रमा मान्छेहरू आउनु सक्दैन, डुब्छ नि, तपाईँलाई थाहा छ नि। यदि मैले अघि नै भने यदि स्टेजको कन्सेप्ट आएको भए प्रभु येशू ख्रीष्ट स्टेज बनाउँथ्यो, स्टेजमा माथि राखेर त्यसलाई घेर्थ्यो होला डोरीले, भित्र चाहिँ कोही पनि नआउने गरी। अहिलेको जुन अहिले कलाकारहरूले प्रोग्रामहरू गर्छन् सेम त्यो कन्सेप्ट आएको थिएन। त्यही भएको कारण गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो के अरे अनि त्यो ढुङ्गालाई चाहिँ पत्रुसको ढुङ्गामा चढेर उहाँले अलिकति समुद्रमा लानुभयो। अनि त्यसपछि मान्छेहरू त समुद्र वारी रह्यो नि, ऊ त पाखामा रह्यो नि, अनि मजाले उहाँले शिक्षा दिन लाग्नुभयो। अनि त्यो भएको कारणले गर्दा चाहिँ अनि यहाँ हेर्ने हो भने चाहिँ दुःख लाग्दो छ, भिडहरू चाहिँ उहाँको शिक्षा सुन्नुमा लालायत थियो र सुनिरहेको थियो, तर पत्रुस, याकुब र यूहन्ना चाहिँ के गरिरहेको थियो भने जाल धोइरहेको थियो। सुन्नुहोस् है, कैयौँ पटक उनीहरू चाहिँ 3 दिन 3 रात बास बसेर आएर पनि परमेश्वरको वचन सुन्न उनीहरू चाहिँ लालायत थियो, तर आफ्नै सामने परमेश्वरले, परमेश्वर त परमेश्वर हो नि, परमेश्वरले, उहाँ त 100% परमेश्वर हो, परमेश्वर मानिस हो, अनि उहाँ चाहिँ परमेश्वरले उनीहरूको सामने, प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूको सामने जाल धोएर चाहिँ उनीहरूको जाल धुन छोडेर केही समयको निम्ति उनीहरूले परमेश्वरको वचनमा केन्द्रित रहनुपर्ने थियो। प्रिय, उनीहरू के थियो? जाल धोइरहेको थियो। उनीहरूको बिचमा निराशापन थियो, उनीहरूको बिचमा निराशापन थियो, किनकि उनीहरूले रातभरि माछा मार्दाखेरि पनि एउटा माछा पनि उनीहरूको जीवनमा पाएको थिएन। उनीहरू निराशा परिरहेको थियो। के होला उनीहरू सोचिरहेको हुनुपर्छ। पत्रुस, यूहन्ना र याकुबले चाहिँ आज हामीले माछा परेन, किनकि उनीहरूको जीवन गुजारा चलाउने माछाबाट, माछा ल्याएर माछा बजारमा बेचेर त्यही माछाबाट रासन पानी गर्थ्यो होला, स्कुलमा बच्चाको फी तिर्थ्यो होला, बुढीलाई साडी किनिदिनु पर्ने होला, लुङ्गी किनिदिनु पर्ने होला। अनि उनीहरू निराश थियो, किन हामी माछा परेन, किन हामीले अब कसरी मेरो परिवार चल्ने भनेर। सेम वे आज तपाईँ र म यहाँ सङ्गति बस्दै गर्दाखेरि पनि मसँग यति ऋण छ, म कसरी ऋण तिर्ने, मेरो भिसा लागेको छैन, मेरो जब पाएको छैन, मेरो हस्बेन्डले मैले भनेको कुरा मान्दैन, अथवा मेरो श्रीमतीले मलाई भनेको कुरा मान्दैन, यो विविध कुरामा तपाईँ र म अल्झिराखेको हुन्छौँ। हामी त्यो कुराहरूलाई बिर्सिनुपर्छन्। हो, जीवनमा समस्या आउँदैन भन्न सक्दैन। कसलाई समस्या थिएन? याकुबको जीवनमा हेर्नुहोस्, समस्यै भएर उहाँले समयको समस्यै भएर उहाँको तपाईँ याकुबको पुस्तकमा हेर्ने भने के अरे सरी याकुबको जीवनमा पनि समस्या थियो, युसुफको जीवनमा समस्या थियो, आयुबको जीवनमा समस्या थियो, दाउदको जीवनमा पनि समस्या थियो। तर त्यो समस्यालाई पनि धैर्यताका साथ उनीहरूले सामना गरेको कारण गर्दा चाहिँ उनीहरूको नाम चाहिँ यो पवित्र बाइबलमा उनीहरूको लेख्यो। तपाईँ र मलाई शिक्षा सिक्नको निम्ति हामी पनि त्यो सामनाबाट जुत्दै जानुपर्छ। हामीले पनि त्यो सामना, हामीमा धैर्यको बाँध टुट्छौँ। अलिकति भएन भने म सधैँ जान्दिनँ, किन जाने मलाई, म किन परमेश्वरलाई खै मैले पुकारेको, मैले फास्टिङ बसेको, मैले के अरे 3 दिन, 1 हप्ता, 21 दिन, 40 दिनसम्म मैले फास्टिङ बस्दाखेरि पनि मलाई परमेश्वरले कुनै पनि त्यो मेरो सुनाइ भएन भनेर हामी चाहिँ परमेश्वरको अगाडि गहन गहन गर्छौँ। तर दाउदको जीवनलाई हेर्दै जाने हो भने, आयुबको जीवनलाई हेर्दै जाने हो भने उनीहरूले आफ्नो सर्वस्व गुम्दै गर्दा तपाईँले हेर्नु भने आयुबको 1 अध्यायको 21 पदमा भने परमेश्वरले दिनुभयो, परमेश्वरले उसले आफ्ना सन्तानहरू, छोराछोरीहरू, जग्गा जमिन के अरे बाख्रा गधाहरू गोरुहरू घुम्दै गर्दाखेरि पनि परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको नाम धन्य भयो भन्छ। अनि ऊ जब कोरा राख्दाखेरि उसको श्रीमतीले अब परमेश्वरलाई सरापेर 2 अध्यायको 10मा हेर्ने भने चाहिँ के अरे 9 र 10मा हेर्ने भने अब उसको श्रीमतीले अब सरापेर मर भन्दाखेरि पनि त्यतिखेर उसले राम्रो वचन दिन्छ, परमेश्वरको सुख चाहिँ लिने अनि दुःख चाहिँ नबोक्ने भन्ने हुन्छ। त्यसकारण आज तपाईँ र मैले पनि जसरी योना र पत्रुसले त्यतिखेर जाल धुनुको साटा उनीहरूले चाहिँ त्यो माछा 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 भन्नुको साटा परमेश्वरको वचनमा उनीहरू चाहिँ केन्द्रित रहनुपर्ने थियो। परमेश्वर वचनमा सुन्नुमा चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले के शिक्षा दिँदै हुनुहुन्छ भने उनीहरूले त्यो केन्द्रित रहनुपर्ने थियो। तर उनीहरू चाहिँ लागेन, उनीहरूको आफ्नो कामप्रति फोकस थियो। मैले अघि नै भने पारिवारिक र भौतिक चिजमा उनीहरू चाहिँ अनि उनीहरू चाहिँ त्यो समस्याहरूमा चाहिँ एउटा अल्झिरहेको अवस्था थियो। त्यसकारण आज तपाईँ र म चाहिँ त्यो हुनु भएन। आज तपाईँ र मैले जहिले पनि हामी चाहिँ परमेश्वरको वचनमा केन्द्रित रहनु आवश्यकता छ। हामी अघि नै मैले तपाईँको बिचमा 3 पद पढेँ। येशूले भिडलाई शिक्षा दिइराख्दाखेरि चाहिँ अनि पत्रुस, यूहन्ना र याकुब चाहिँ जाल धोइरहेको थियो। अनि उनीहरूको जीवनमा चाहिँ उडार लाग्दो निराशापनहरू थियो। त्यसकारण आज किन भन्दा चाहिँ उनीहरू परमेश्वरको वचन सुन्नुमा चाहिँ लालायत थिएन। त्यसकारण तपाईँ र म पनि पत्रुस, यूहन्ना र याकुब जस्तै हुनसक्छ। त्यसकारण हाम्रो जस्तोसुकै कठिन अवस्थामा किन नहोस् प्रिय, हामी चाहिँ परमेश्वरको वचनमा केन्द्रित रहन एकदमै आवश्यकता छ। आमेन। नम्बर 2, पत्रुसले येशूको आज्ञा पालन गरे। नम्बर 2 हेर्नुहोस् है, पत्रुसले येशूको के अरे आज्ञा पालन गरे। हामी 4 र 5 पद पढ्नेछौँ है त। 4 र 5 पद, 4 पदमा यसो भन्नुभएको छ, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हाल। 5 पद, तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मिहिनेत गरेर पनि केही फेला परेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। ल हेर्नुहोस् है, हाम्रो परमेश्वर यस्तो परमेश्वर हुन्छ नि, सर्वव्यापी, सर्वज्ञानी परमप्रभु परमेश्वर हुन्छ। तपाईँ र मलाई के आवश्यकता छ, आधारभूत आवश्यकता छ, उहाँ जान्नुहुन्छ। उहाँ प्रभु येशू ख्रीष्टको छेउमा पत्रुस, यूहन्ना र याकूब आएनन्, छेउमा भएर पनि उहाँको वचन सुनेनन्, तर उहाँको आवश्यकता के थियो परमेश्वर जान्नुहुन्छ। उहाँहरूलाई के चाहना छ उहाँलाई थाहा थियो। त्यही भएर के भन्छन् भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ मानिसलाई वास्ता गर्नुहुन्छ, तपाईँ र मलाई वास्ता गर्नुहुन्छ, आधारभूत आवश्यकता के छ भन्ने जान्नुहुन्छ। त्यही भएर यहाँ पत्रुसले के प्रभु येशू ख्रीष्टले बोलिसक्नु भएपछि सिमोनलाई भने गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान्नुहुन्छ ऊ। अनि त्यहाँ गहिरो छ नि तपाईँको समुद्रको छेउमा, त्यहाँ गहिरोतिर लगेर चाहिँ जाल हाना भन्छन्, माछा पक्रन्छ भन्छन्। तर पत्रुसको कुरो सुन्नुहोस् है त, 5 पदले भन्छन्, तर सिमोनले भने गुरुज्यू हामीले रातभरि मिहिनेत गरेर पनि केही फेला गरेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। प्रभु येशू ख्रीष्टमा ऊ विश्वास थिएन, किनभने त्यो गहिरो जुन प्रभु येशूले भनेको ठाउँमा त उनीहरूले एकचोटि होइन हजार पटक हानेको हुनुपर्छ। किनभने पत्रुस त जन्मजातै भनौँ पिता पुर्खादेखि नै माछा पक्रिने पेसामा थियो। कुन समयमा माछा आउँछ, कुन समयमा माछाको बस्छ अथवा कुन ठाउँमा जाल हान्दाखेरि माछा पर्छ भन्ने कुरा पत्रुसलाई थाहा छ। प्रभु येशू ख्रीष्टको ब्याकग्राउन्ड हेर्ने भने चाहिँ उहाँ चाहिँ के अरे माछा पक्रिने होइन, उहाँको ब्याकग्राउन्ड के हो? उहाँ कुन पृष्ठभूमिबाट आएको? आमेन। उहाँ जोरदार ताली बजाउनु भएन। उहाँ चाहिँ के गर्नु प्रभु येशूले भन्छ तपाईँको यो झाल ठिक छैन है, किनभने प्रभु तपाईँको झाल चाहिँ यतापट्टि राख्नुपर्ने, झाल चाहिँ यस्तो टाइपको बनाउनुपर्छ भन्ने भने त्यो अर्धै दियो भने चाहिँ सुहाउँथ्यो कि पत्रुसलाई त्यो जाल हान्न भने सुहाउँदैन थियो। इभन मैले ड्राइभिङ गरेर आउँदैन कि हाम्रो एल्डर बुबा निमा शेर्पालाई मैले के होइन तपाईँले ड्राइभिङ कसो गर्नुपर्छ कि उसो गर्नुपर्छ के होला, किनकि त्यसको म जानकारी नै थाहा छैन भने मैले होइन। त्यसकारण अनि त्यही भएको थियो पत्रुसलाई पनि। यो कस्तो अचम्म कुरा, मैले त्यो रातभरि हान्दाखेरि पनि त्यो नपरेको त्यो गहिरो बनाएको यो त अचम्म छ, तापनि भनेको छ। तै पनि के उनीहरू मन नलागेर कहिले कहिले हामी त्यही हुन्छ नि, कहिले पनि हामी मण्डलीका अगुवाहरूले अनि बच्चाहरूले आमाहरूले मिठाईले किन्न जाऊ भन्दा छोरा मान्दैन नि, तै पनि गइदिउँ न भनिहाल्यो भन्ने टाइपको हुन्छ नि। पत्रुसलाई पनि त्यही भयो, भनिहाल्यो एकचोटि येशूको मन राखिदिउँ न, पर्ने होइन मलाई थाहा छ भनेर त माछा पक्रनलाई जाल हान्छ। उसले मन नलागी उसले आज्ञा पालन गर्यो। यहाँ अघि नै मैले तपाईँको शीर्षक के भनेको थिएँ, परमेश्वरको आज्ञा पालन गर्नुहोस् र आशिष पाउनुहोस् भनेको थियो नि। अब आज्ञा पालन गरेपछि उसको जीवनमा के हुन्छ हामी अब हेर्दै जानेछौँ। मैले भनेको थिएँ येशूले मानिसलाई वास्ता गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हाम्रो आधारभूत आवश्यकता के छ भन्ने कुरा उहाँ जान्नुहुन्छ है। हामी मत्ती 6 अध्यायको 31 हेरे, 31 देखि हामी 33 सम्म हेऱ्यो भने चाहिँ तपाईँहरूले टिप्नु होला अहिले, तर म चाहिँ के 33 मात्रै पढ्छु। यसकारण के खाउला के लाउला भनी अथवा के परोला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सब थोक तिमीहरूको निम्ति हुनेछ भनेको छ है। 33 पदमा मैले पढेको खास 31 देखि हो हामी पढ्ने चाहिँ हामी, तर हामीसँग टाइमको अभावको कारणले गर्दा हामी हो। तपाईँ र मलाई आधारभूत आवश्यकता के छ भने पहिले चाहिँ उहाँको धार्मिकता खोजी गर्छ, उहाँको राज्यको खोजी गर भन्छन् हो। उहाँको राज्य भनेको चाहिँ के हो? त्यसो भए उहाँको राज्य भनेको चाहिँ परमेश्वरको भय र उहाँको आज्ञा पालन गर्नु, उहाँमा विश्वास गर्नु हो। के आज तपाईँ र मैले धेरै वर्षदेखि हामी परमेश्वरमा विश्वास गर्ने उद्धार र मुक्ति पाएका व्यक्ति हौँ भने के आज तपाईँ र मैले परमेश्वरको भयमा जिएका छौँ? के आज तपाईँ र मलाई यहाँ चुनौती छ, तपाईँले आफैले आफैलाई आफ्नो छातीमा हात राखेर सोच्नुहोस्, मैले चाहिँ परमेश्वरको भय मानेको छु, परमेश्वरको आज्ञा पालन गरेको छ कि छैन? तपाईँले आफैले आफूलाई सोच्नुहोस्, के परमेश्वरमा विश्वास गरेको छैन के? हामी हिब्रू 11 अध्यायको 6 हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव भनेको छ। विश्वास हुनु पर्यो, परमेश्वरले मलाई जुटाउनुहुन्छ, परमेश्वरले मलाई दिनुहुन्छ। म तपाईँहरूको आज बिचमा एउटा गहकी दिउँ।
तपाईँहरूलाई मलाई थाहा छ नि, तपाईँ मेरो शारीरिक यस्तो ब्यालेन्स छ होइन। म आज मेरो बुढीको अगाडि भन्न गइरहेको छु। अनि विश्वास हुनुपर्छ। जब बुढी र म हामी गाउँ एउटै गाउँकै भए पनि, मेरो मामाको छोरी भए तापनि हाम्रो चाहिँ चिनजान थिएन, किनकि म सानैदेखि स्कुल पढेपछि म काठमाडौँ सिफ्ट भएँ। अनि सिफ्ट भएपछि हाम्रो चिनजान थिएन। मैले सासु ससुरालाई चिन्थेँ, मेरो मामा मामीलाई चिन्थ्यो, तर उसलाई चाहिँ चिन्दैन थियो। अनि जब म क्रिस्चियन भएर गइसकेपछि 2006मा म कुवेतबाट फर्किसकेपछि हामी यसरी हाम्रो त्यो समयमा चाहिँ चर्च थिएन हाम्रो गाउँमा चाहिँ। चर्च नभइसकेपछि हामीले चाहिँ घर घरमा सङ्गतिहरू गर्थ्यौँ। अनि आज तपाईँकोमा गर्ने, भोलि मेरो आँगन आँगनमा गर्दै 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 गर्दा हाम्रो चाहिँ भेटघाट भएको थियो। अनि त्यतिखेर चाहिँ मलाई सबैले थाहा थियो यो चाहिँ एउटा शारीरिक रूपमा अशक्त व्यक्ति भनौँ न, के अरे यो अपाङ्ग भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ मान्छेको एउटा कन्सेप्ट चाहिँ के हुन्छ भने विवाह हुँदैन भन्ने हुन्छ। अनि त्यतिखेर चाहिँ मैले चाहिँ अनि फलाना केटीसँग बिहा गर्ने हो भने मलाई जिस्काउने थुप्रै मान्छेहरू हुन्थ्यो। अनि मैले त्यतिखेर चाहिँ भने मलाई परमेश्वरले जुटाउनुहुन्छ, मेरो छोराको म परमेश्वरले मलाई छोरा पनि दिनुहुन्छ र मैले छोराको नाम पनि पत्रुस हो भनेर मैले उनीहरूलाई सङ्गतिमा भन्थ्यो कि। त्यही भएर मैले भन्नु खोजेको चाहिँ के हो भने चाहिँ विश्वास बिना परमेश्वरलाई प्रश्न गर्नु भने विश्वास हुनु पऱ्यो, परमेश्वर मलाई जुटाउनुहुन्छ, परमेश्वर मलाई दिनुहुन्छ भन्ने कुरा हो। हामी भलाई अहिले तपाईँ र म एउटा समस्यामा पर्ला, म त्यतिखेर म विवाह नै गरेको थिएन र पनि मैले के अरे परमेश्वरमा चाहिँ एउटा विश्वास भएर बसिरहेको थिएँ। अनि नभन्दै उसको र मेरो विवाह भयो। अनि मेरो दुईजना छोराहरू नानी छन्। नभन्दा मेरो जेठो छोराको पत्रुस राखेँ हामीले नाम पनि, अनि अर्को चाहिँ कता छन् के अरे मर्कुस। त्यही भएर तपाईँ र ममा चाहिँ विश्वास हुनु पऱ्यो हो। त्यही भएर चाहिँ पहिला चाहिँ के हुनु पऱ्यो, यहाँ चाहिँ उहाँको राज्यको खोजी गर। तपाईँ र मैले चाहिँ उहाँको राज्य खोज्नु पऱ्यो, तब मात्र तपाईँ र मलाई आवश्यकताहरू घाँस बाँस कपास चाहिँ उहाँ परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। त्यही कारण चाहिँ उहाँको राज्य खोजी गर्यो। अनि उहाँ अर्को चाहिँ के भनेको छ, त्यही 33 पद है, के अरे मत्ती के अरे 6:33 पदमै धार्मिकताको खोजी गर भनेको छ। धार्मिकता भनेको के हो त? हामी ख्रिस्ट जस्तै बन्नु हो कि ख्रिस्ट। किनकि प्रभु येशू ख्रिस्ट भन्छन् मलाई पछ्याउ, फलो मी। जेससले जहिले पनि त्यही भन्छ नि, मलाई पछ्याउ। के आज तपाईँ र मैले प्रभु येशू ख्रिस्टले जस्तै उहाँ हामी आब्बा भएपछि तपाईँ के, तपाईँ र ममा ख्रिस्ट बनिनुपर्छ कि पर्दैन? तपाईँ र म त ख्रिस्ट बनिनुको छ त आज तपाईँ र म झगडा गर्छौँ कसैसँग गर्छौँ, तपाईँ र म के ख्रिस्ट बनेको छ कि छैन? आज तपाईँ आफैले सोच्नुहोस्। पावलले यसरी भनेको छन् कोरिन्थीको मण्डलीलाई चाहिँ पहिलो कोरिन्थी 11:1 हेर्नु चाहिँ, तिमीहरू मेरो अनुसरण गर जसरी म ख्रिस्टको अनुसरण गर्छु भनेको छ। प्रिय, आज के तपाईँ र मैले च्यालेन्ज दिन सकेको छ के म जस्तै बना, म जस्तै हुनुपर्छ, मेरो जस्तै परमेश्वर समर्पित हुनुपर्छ। तर हामी चाहिँ के भन्छौँ, म त पापी हो, मलाई नहेर्नुहोस्, तपाईँले ख्रिस्टलाई हेर्नुहोस् प्लिज, यो त गलत रङ, गलत मेस, मलाई हेर्नुहोस्, मलाई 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 भन्न सक्नुपर्छ तपाईँ र मैले। म कसरी जिइरहेको छु ख्रिस्टमा भनेको छ। त्यही भएको कारणले गर्दा चाहिँ आज हामी ख्रिस्ट जस्तो बनिरहेको छ छैन। ख्रिस्टले के गर्यो थाहा छ तपाईँ र मेरो निम्ति थुकाइ र कुटी खाएको होइन र? तपाईँ र मेरो पापको निम्ति उहाँले अमूल्य रगत बगाउनु भएको होइन?
हो।
तपाईँ आफै कल्पना गर्नुहोस्, हाम्रो एउटा सानो नाङभित्र अथवा हाम्रो खुट्टामा काँडा भित्र कति दुख्छ। उहाँले त्यत्रो यो संसारको सृष्टिकर्ता भएर तपाईँ र मलाई बनेको व्यक्ति भएर पनि उहाँले मानिसहरूको बिचमा थुकै कुटै खानुभयो। त्यो अपमानित भयो। तर तपाईँ र म चाहिँ एउटा सानो कुरा भने मलाई फलाले त्यो भन्यो, म चर्चै आउँदा त्यो फला अगुवाले त्यो भन्यो, म त त्यो म त भन्छ। आज हामी के आज उद्धार पाएको हौँ? होइन प्रिय, हामी उद्धार पाएको व्यक्तिले त्यो भन्नु पाइँदैन। हो, भलै हामी मानिस हो, हामी चुक्छौँ। यो संसारमा प्रभु येशू ख्रिस्ट बाहेक कोही पनि धार्मिक छैन। रोमी 3:10 भन्छ धार्मिक कोही छैन, एउटा पनि छैन, पापको ज्याला मृत्यु हो। हामी बारम्बार हामी चुक्छौँ प्रिय, पाप पनि तपाईँ र मैले चाहिँ उहाँ जस्तै बनिनुपर्छ। आज हामी त मान्छेको बिचमा आज कतकना गाली गर्नुहुन्छ, तब किन हाम्रो जीवनमा आशिष हुँदैन भन्दाखेरि चाहिँ हामी ख्रिस्ट जस्तो बनिरहेको छैनौँ प्रिय। हामी ख्रिस्ट जस्तै हुनुपर्थ्यो, हाम्रो बोली व्यवहार चाहिँ त्यही त धार्मिकताको खोजी गरेर धार्मिकता भनेको चाहिँ ख्रिस्ट जस्तै हुनु हो प्रिय। अनि अर्को चाहिँ हामी हेर्ने हो भने चाहिँ येशूले चेलाहरूलाई आशिष दिनु है। येशूले हामी 6 पदमा पढ्नेछौँ तपाईँहरूको बिचमा, म फेरि 6 पदमा येशू लेखेको छ। अनि जब त्यसो गरे, हामी फेरि म तपाईँको बिचमा फेरि 4 पददेखि नै पढिदिनेछु। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मिहिनेत गरेर पनि केही फेला परेन, तापनि तपाईँको वचनअनुसार म जाल हाल्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को ढुङ्गामा भएका साझेदारलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै ढुङ्गा माछाले भरे, यहाँसम्म कि ढुङ्गाहरू डुब्न लागे भन्छ। हेर्नुहोस्, उनीहरूको आवश्यकता त अब माछा नै थियो नि, होइन? अब माछा बिना त उनीहरूको जीवनै निर्वाह गर्न गाह्रो थियो। तब परमेश्वरले भौतिक चिज पनि दिनुहुन्छ। तपाईँ र म यहाँ जापान आएको उद्देश्य पनि परमेश्वर जान्नुहुन्छ। भलै परमेश्वरले ढिलो गर्नुहुन्छ, तर तपाईँलाई म पुरा गर्नुहुन्छ। तपाईँ र म जुन उद्देश्यले आएको त्यो पुरा गर्नुहुन्छ, तर तपाईँ र म एउटा परमेश्वरमा समर्पित, मैले अघि नै भने नि, उहाँको धार्मिकता खोजी गरेको छैन ऊ। अनि उनीहरू रात दिन फेला नपरेर पनि उनीहरूले माछा पक्रन सकेको थिएन, तर केही मिनटभित्रमै, सेकेन्ड चाहिँ नभनौँ, केही मिनटभित्रमै उनीहरूको चाहिँ यतिसम्म कि उनीहरूको जाल फाट्न लाग्यो भन्छ, जाल फाट्न लाग्यो। अनि त्यो जाल तान्न नसकेर उनको साझेदारी याकुब र यूहन्नालाई पत्रुसले बोलाउनु पर्यो कि त्यो एउटै, तपाईँ आफै कल्पना गर्नुहोस्, एउटै जालभित्रमा दुईवटा ढुङ्गा भर्नसम्मको आशिष त्यहाँ परमेश्वरकोले उनीहरूको जीवनमा चाहिँ मिराकल दिएकै दिएन दियो। अनि त्यही परमेश्वरलाई विश्वास गर्ने तपाईँ र म होइन भनेपछि आज तपाईँ र म चाहिँ किन हामी गनगन गाउने, किन हामी चाहिँ परमेश्वर मलाई यो भएन ऊ त्यो भएन भन्ने गर्ने हो? भलाइ मैले अघि नै भने, आयुबको जीवनमा पनि समस्या थियो, दाउदको जीवनमा पनि समस्या थियो, युसुफको जीवनमा पनि समस्या थियो, कसको थिएन? तर उनीहरू चाहिँ त्यो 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 समस्याको बिचमा पनि उनीहरू धैर्यताका साथ परमेश्वरमा विश्वास गरेको साथ उनीहरूको सामना गरेको कारणले उनीहरू चाहिँ आज टप लेभलमा आएको होइन। आज तपाईँ र मेरो चाहिँ विश्वासको बाँध टुट्छौँ। अलिकति परिवार हस्बेन्डको बिचमा एउटा समस्या हुँदै गर्दाखेरि हामी कयौँ पटक हामी चर्च नआइकन हामी पतन भइदिन्छौँ। हाम्रो एउटा समस्या एउटा आर्थिकमै अड्किरहेको हुन्छ कि, त्यसकारण हामी त्यो कुराहरूलाई हामी भुलेर हामी पनि आशिषको जीवन जिउन प्रिय। त्यसकारण चाहिँ यीशुले पनि चेलाहरूलाई आशिष किन दियो त भन्दाखेरि चाहिँ उनीहरूको आवश्यकता नै त्यो थियो र उनीहरूले चेलाहरूले चाहिँ प्रभु येशू ख्रीष्टको आज्ञा पालन गरेको कारण गर्दा चाहिँ, त्यही भएको कारणले गर्दा चाहिँ उनीहरूको जीवनमा चाहिँ आशिष पाएको हामी पाउँछौँ। त्यसकारण प्रिय तपाईँ र मैले पनि अनि परमेश्वरको डर, परमेश्वरको भयमा रहेर हामी जीवन जियो भने तपाईँ र म अवश्य पनि आशिष हामी बन्छौँ प्रिय। नम्बर 3 चाहिँ मैले बुँदा नम्बर 3 चाहिँ पत्रुसले येशूको सामने पश्चाताप गर्यो। पत्रुसले येशूको सामने पश्चाताप गर्यो। 8 पदमा हेर्ने समय त। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। त्यसपछि थाहा भयो, ओहो, त्यतिखेरसम्म चाहिँ जबसम्म यो माछा पक्रेको थिएन नि, उसको जाल पक्रेको थिएन, त्यतिसम्म प्रभु येशू ख्रीष्ट को हो भन्ने पत्रुसलाई थाहा नै थिएन। प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ भन्ने थाहा नै थिएन। तब उसको आत्मिक आँखा खोल्यो जब उसले चाहिँ प्रभु येशू ख्रीष्टले गहिरोतिर लगेर तिम्रो जाल हान, तब माछा पक्र्यो, तब उसलाई रियलाइज भयो, मैले चाहिँ परमेश्वरलाई पर मैले सांसारिक कुरालाई चाहिँ वारा भन्नुको मतलब चाहिँ मैले फर्स्ट अफ अल परमेश्वरमा केन्द्रित रहनुपर्ने रहेछ थियो, मैले परमेश्वरको आज्ञा पालन गर्नुपर्ने रहेछ। मैले चाहिँ यो सांसारिक कुराहरू मलाई चाहिने एउटा क्षणिक भौतिक कुरामा म मेरो चाहिँ फोकस रह्यो भन्ने ऊ चाहिँ केन्द्रित रहेको कारणले उसले चाहिँ के गर्यो, पश्चाताप गर्यो। अनि उसलाई गल्तीको महसुस गर्थ्यो उसलाई, ओहो मैले पनि भिडले जस्तै मैले पनि वचनमा म केन्द्रित रहनुपर्ने थियो, म वचनमा प्रार्थनामा रहनुपर्ने थियो भनेको। त्यही भएको कारणले चाहिँ पत्रुसले आफ्नो गल्तीलाई स्वीकार गर्छ येशूको सामने चाहिँ उसले आफ्नो गल्तीलाई स्वीकार गर्यो। अनि उसले चाहिँ ध्यान दिनुपर्ने कुराहरू भन्छन्। अनि यहाँ चाहिँ त्यहाँ एउटा शब्द प्रयोग गरेको छ, तपाईँ 8 पदमा हेर्नुहोस् है त। 8 पदमा भनेको छन् कि तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्। जाइजानुहोस् भनेको चाहिँ म तपाईँको उपस्थितिमा रहन योग्यको छैन भने। किन भने उसलाई लज्जित भयो।
किनकि उहाँ संसारको सृष्टिकर्ता, उसलाई तब मात्र थाहा पायो उहाँ चाहिँ म उभिन लागेको छैन भनेर। अनि त्यसपछि उहाँले चाहिँ एउटा पश्चाताप गर्यो प्रिय, पश्चाताप गर्यो। पश्चाताप गर्नु भनेको आफ्नो पापको कारणले अफसोस वा शर्ममा मान्नु मात्र होइन प्रिय, तर पापबाट फर्कनु, पाप गर्न छोड्नु पनि हो। आफ्नो पापलाई मानि पनि लिने र छोडी पनि दिने, यसलाई नै पश्चाताप भन्छ। पश्चाताप गरेको व्यक्तिको जीवन, सोच, विचार, काम काज, रहनसहन सबै थोक क्षेत्रमा चाहिँ परिवर्तन हुन्छ। पश्चाताप गरेको व्यक्तिको जीवन पहिलेको जस्तो छ भने त्यसले पश्चाताप गरेको होइनन्। साँचो पश्चाताप गर्नु भनेको चाहिँ पापबाट फर्किनु। त्यसकारण उसले चाहिँ पश्चाताप गरे, अबदेखि म उसो, म यो संसारिक कुरालाई भन्दा पनि बेसी म परमेश्वरमा म फोकस रहनेछु, म बाइबल पढ्नेछु, म प्रार्थना गर्नेछु भनेर चाहिँ कसले प्रण गर्यो? पत्रुसले येशू ख्रीष्टको सामने। सेम वे प्रिय हो, तपाईँ र मैले विगतमा के गर्यो त्यो परमेश्वरले लेखा जोखा गर्नुहुने। तपाईँ र मैले के गर्यो भन्दा पनि अहिले तपाईँ र मलाई पनि टाइम छ। जसरी पत्रुसले इमिडिएटली बिना गनगनका साथ के अरे परमेश्वरमा चाहिँ पश्चाताप गर्यो, तपाईँ र मैले पनि हामी पश्चाताप गरौँ, पश्चाताप गरौँ। अनि पश्चाताप गरिकन प्रभु म यहाँनिर छु, प्रभु म यहाँनिर मैले गल्ती गरेँ भनेर हामी पनि हाम्रो जीवन, हाम्रो पूर्ण समर्पण चाहिँ परमेश्वरमा केन्द्रित रहौँ। परमेश्वरमा केन्द्रित रह्यो भने तपाईँ र मेरो जीवनमा चाहिँ आशिष पाउँछ। जसरी पत्रुसले आफ्नो गल्तीलाई स्वीकार गरी येशूकोमा चाहिँ पश्चाताप गर्यो, त्यसरी नै हामीले पनि आफ्ना भुल गल्ती अथवा पापलाई स्वीकार गरी येशूकोमा चाहिँ पश्चाताप गर्नुपर्छ। किनकि हामी सबै पापी छौँ। किनकि रोमी 3:10 पनि भन्दछन् होइन, धर्मी कोही छैन, एउटा पनि छैन भन्छ प्रिय। हामी त हाम्रो हेराइ, हाम्रो नजर, हाम्रो सोच अहिले नै पाप बोलिरहेको छ, हाम्रो नेगेटिभहरू हुन्छ। त्यसकारण आज तपाईँ र मैले पनि हामी पश्चाताप गरिकन हामी यदि यसैको 1 अध्यायको 18 हेर्ने हो भने चाहिँ खण्ड खमा है, त्यहाँ यसरी लेखिएको छ। यसै 1 अध्यायको 18 पदमा, यसै 1 अध्यायको 18 पदमा खण्ड खमा हेर्ने हो भने चाहिँ तिमीहरूका पाप सिन्दुर रङका भए पनि ती हिम जस्तो सेतो हुनेछ र गाढा रङका भए पनि ती उन जस्तो सेतो हुन्छ। तपाईँ र मेरो पाप र क्षमा गर्नुहुन्छ। उहाँ त अगाडि नै मैले भने, उहाँ यो 2 वर्ष अगाडि किन आउनुभयो? तपाईँ र मलाई पाप अपराधलाई क्षमा गर्नुको निम्ति होइन र? त्यसकारण आज तपाईँ र मैले चाहिँ यो कुराहरूलाई चाहिँ हामीले भुलेर हामी चाहिँ पश्चाताप गऱ्यो भने हाम्रो जीवनमा चाहिँ आशिष। अन्त्यमा म तपाईँहरूको बिचमा मेरो कन्क्लुजनमा म जाँदैछु। यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिषमा जिउन चाहनुहुन्छ भने परमेश्वरको आज्ञा पालन गर्नै पर्छ प्रिय, नो डाउट। यदि तपाईँ र म पनि अब्राहम जस्तै, दाउद राजा जस्तै, अयुब जस्तै समृद्धि र प्रभावकारी र गौरव जस्तै शक्तिशाली हामी बन्न चाहनुहुन्छ भने तपाईँ र मैले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। परमेश्वरको आज्ञा पालन गर्न के गर्नुपर्छ त भन्दा चाहिँ अनि पहिलो नम्बरमा चाहिँ परमेश्वरको भय मान्नु वा परमेश्वरको भयमा जिउनुपर्छ। अनि दोस्रो चाहिँ अनि परमेश्वरको भय मान्नु भनेको नै परमेश्वर को हुनुहुन्छ अनि परमेश्वरले चाहिँ के चाहनुहुन्छ भनी जान्नु नै परमेश्वरको भय मान्नु हो। त्यसो भए हामीले परमेश्वरको भयमा जिएको छौँ के? के हामीले परमेश्वरको आज्ञा पालन गरेका छौँ? यदि हाम्रो जीवनमा सफलता, समृद्धि अथवा आशिषले भरिएको चाहनुहुन्छ भने परमेश्वरको भयमा रहेर परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। त्यसको लागि के गर्ने त? हामी निरन्तरता परमेश्वरमा नजिक रहनुपर्छ, दैनिक रूपमा प्रार्थना तथा बाइबल अध्ययन गर्नुपर्छ, साथै नियमित रूपमा आराधना सङ्गति, घरेलु सङ्गतिमा हामी सहभागिता हुनुपर्छ। यी दिनहरूमा हाम्रो यो मण्डली चाहिँ भरिभराउ हुनुपर्ने। हामीलाई पढाउने एउटा टिचर हुनुहुन्थ्यो, के अरे तपाईँहरूले सत्यको घडीमा अस्ति पनि मैले वचनमा बोलेको थियौँ, विजय कर्मचारीले यो जापानमा 15,000 भन्दा बेसी विश्वासी छ अरे, तर नेपालीहरू मात्र 15,000 विश्वासी, तपाईँ कल्पना गर्नुहोस्, तर 30% पनि मण्डलीमा आउँदैन अरे।
नेपालीहरू।
हामी चाहिँ काम परमेश्वर पहिला अघि नै भने हामी चाहिँ पहिला चाहिँ म त काठमाडौँमा बिल्डिङ ठडाउनुपर्छ, म त करोडपति बनाउनुपर्छ भनेर आउँछन्, तर परमेश्वरलाई चाहिँ वारी पैसालाई त्यही भएर चाहिँ हामी जब पैसाको पुजारी हुन्छौँ नि, हाम्रो जीवनमा परीक्षा आउँछ। हामीले फर्स्ट अफ अल परमेश्वरलाई राख्नुपर्छ। मैले भने दाउद राजा अब्राहम उर भन्ने देश जुन हालको इराक देशबाट बन्थ्यो, उहाँमा मरुभूमिमा उजाड स्थान कस्तो हुन्छ मलाई थाहा छ कि मैले गल्फ कन्ट्रीमा म जिएको व्यक्ति हो, मरुभूमिमा बसेको मान्छे हो म। अब्राहम बोलाउँदाखेरि अब्राहमले त्यस्तो हुन्छ, ऊ कति समृद्धि हो। अहिले भने एलन मार्क्स जस्तै हो, त्यत्रो अरबपति होइन खरबपति हुनु। एलन मार्क्स जस्तै अब्राहमको जीवनमा आशिष दिनुभयो, दाउदको जीवनमा, युसुफको जीवन, किन उहाँहरू आज्ञा पालन गरेको कारणले। आज त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि हामी आशिष पाउनुको निमित्त हामीले आशिष दिउँ। पत्रुसले पनि येशूको आज्ञा पालन गरेकै कारण पत्रुस लगायत उसका जुन के सङ्गीहरूले पनि साथीहरूले पनि आशिष भए। हामीले पनि सदैव परमेश्वरको आज्ञा पालन गरे मात्र हाम्रो जीवनमा आशिष हामी पाउनेछौँ। तपाईँहरूले व्यवस्थाको पुस्तक 28 अध्यायको 1 देखि 6 सम्म हेर्नुहोला। त्यहाँ चाहिँ परमेश्वरको आज्ञा पालन गरेर परमेश्वरको आशिष हुन्छ। त्यहाँ भनेको चाहिँ यदि तिमीहरू आज्ञा पालन गर्यो भने तिमीहरूको चुलो चौका तिम्रो आँगरीमा, तिम्रो गाई वस्तुहरूमा चाहिँ र तिमीहरू बाहिर जाँदा भित्र जाँदा आशिष पर्नेछ भने यदि तिमीहरू त्यहाँ एउटा परमेश्वरले एउटा शर्त राखेको छ, यदि तिमीहरू मेरो आज्ञा पालन गर्यो भन्ने कुरो शब्द प्रयोग गरेको छ पहिले नै। फर्स्ट अफ अलमा त्यहाँ के अरे व्यवस्था 28 अध्याय 1 देखि 6 सम्म हेर्नु भने त्यहाँ तपाईँहरूले हेर्नु भने चाहिँ अनि त्यहाँ चाहिँ यदि तिमीहरूको आज्ञा पालन गर्यो भने चाहिँ भनेको छ। अनि त्यहाँ 28 पुरै हेर्नु होला। अनि त्यहाँ फेरि त्यहाँ 15 पददेखि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ फेरि 15 पद 19 मा चाहिँ के भनेको छ भन्दा चाहिँ फेरि यदि त्यहाँ चाहिँ श्राप पनि भन्छ, यदि परमेश्वरको आज्ञा पालन नगर्नेहरूको लागि भनेको छ नि। आज तपाईँ र मलाई त्यहाँ अब हामी चाहिँ टाइम नभएको कारणले त्यो पढेको छैनौँ। त्यहाँ श्राप र आशिषको बिचमा तपाईँलाई मलाई राखेको छ कि चोइस your. आज तपाईँ र मलाई चाहिँ छान्न चाहिँ छान्न दिएको छ। तपाईँ र म चाहिँ परमेश्वरको आशिष लिने हो कि अब आज परमेश्वरको श्राप लिने, तपाईँलाई नै आज चोइस परमेश्वरले छोड्नु भएको छ। यदि तपाईँले म चाहिँ परमेश्वरको आज्ञा म चाहन्छु अथवा म परमेश्वरमा म आज्ञा जीवन भएर के अरे म आशिष भएर जीवन चाहन्छु भने तपाईँ र मैले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु पर्यो। होइनन् भने तपाईँ र मैले कमाएका हरेक पैसाले आशिष चाहिँ हुन्छ। मैले थुप्रै व्यक्तिहरू म देखेको छु यस्तै काठमाडौँमा मसँगै स्ट्रगल गर्ने करियर गर्ने साथीहरू, उहाँहरूले महल बनाए हो, तर सङ्गति उहाँ चाहिँ एउटा डिकेन, कोही एल्डर बन्यो, कोही डिकेन बन्यो, तर उनीहरूले चाहिँ परमेश्वरलाई भन्दा पैसा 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 भन्नुको कारण गर्दा चाहिँ उनीहरूको बिल्डिङ, उनीहरू कोही झेलमा छन्, कोही अहिले बिल्डिङै बेचेर अहिले चाहिँ भनौँ न त्यही पहिलेकै लेभलमा आयो। किन तर चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरलाई भन्दा बेसी उनीहरूको त्यो पैसामा केन्द्रित रहेको कारण गर्दा चाहिँ आज म तपाईँको बिचमा यदि तपाईँ र मेरो वचन सत्य गर्दाखेरि म तपाईँको बिचमा आज मैले पनि नम्र निवेदनका साथ भन्न गएँ कि म एज ए एल्डर भएको कारणले गर्दा चाहिँ यदि तपाईँ र मैले हाम्रो जीवन चाहिँ आशिषित जीवन चाहनुहुन्छ भने जसोसुकै परिस्थितिमा पनि तपाईँ र मैले चाहिँ परमेश्वरको आज्ञा पालन गरे मात्र तपाईँ र मेरो जीवन समृद्धि हुन्छ। आमेन।
Amen.
फेरि पनि सबैलाई जय मसीह।